नमस्कार। आज हामीले 50 नम्बर पाठलाई हेरौँ है त। यसमा के रहेछ भन्दा वन सम्बन्धी रहेछ। भनेपछि हामी वन क्षेत्रमै काम नगर्ने भए पनि, कम्पनीमा गर्ने भए पनि, कृषिमा गर्ने भए पनि पढ्न चाहिँ पर्यो। वन सम्बन्धी नेपाललाई खुलेको त छैन अहिलेसम्म, खुल्ने कुरा छ, कुरा भनेका कुरै हुन्, जान्नुभएकै छ। नेपालमा आइसकेपछि फेरि के हुँदो रहेछ भन्दा पनि अझ कोरियामा त त्यस्तो हुन्थेन, तर नेपालमा कोरिया आयो भनेदेखि कोरियन पनि नेपाल जस्तै हुँदो रहेछ कि, कहिले के निदै नहुने नेपालमा आएपछि है त। ल फेरि आएर साल्नेम भनेको चाहिँ वन व्यवस्थापन भनेको हो। यसको छुट्टै यस्तो छुट्याउने शब्द चाहिँ मिल्दैन। जस्तो यहाँलाई मैले सजिलो बनाउँथेँ नि, त्यस्तो सजिलो शब्द छैन। वन व्यवस्थापन भनेको छिवन भनेको के अरे, सरी छावन भनेको के अरे स्रोत भनेको है त। छावन भनेको स्रोत, रिसोर्सेस भनेको स्रोत भनेको, यसलाई अलिक ठुलो ठुलो किन बनेन? ल स्रोत भनेको भयो। छोसाङ भनेको बनाउने, म्यानेजमेन्ट गर्ने भनेको है त। अब छो भनेको बरु यसलाई बनाउन मिल्छ, छोबाट बनेका शब्दहरू छन्। पहिला सङलाई हेरौँ त। सङ भनेको वानसङबाट आएको, वानसङ आधा पूर्ण गर्नु, सम्पन्न गर्नु, सकाउनु। अब अर्को शब्द सङ्गोङ आधा, सङ्गोङ भनेको नि सफल हुनु, सङबाट। अरू बनेको शब्द भन्नुहोस् त, तपाईँ यता हेर्न पनि सक्नुहुन्छ। सङबाट बनेका शब्दहरू, सङबाट बनेका शब्दहरू। सङजङ, सङजङ भनेको पनि क्यारेक्टर, स्कोर भनेको चाहिँ पुरा हुनु भनेको, यो पुरा हुनु भनेको, यो भनेको के रहेछ अरे पुरा कम्प्लिट गर्नुबाट आएको छ। छो भनेको के रहेछ नि, छो भनेको बनाउनु भनेको, छो भनेको के अरे मान्दुल्दा भनेको, मान्दुल्दा यो भनेको रहेछ मान्दुल्दाको, मान्दुल्दा भनेको कोरियन शब्द हो, झो भनेको चाहिँ चाइनिज शब्द हो कि हान्चा हो। ल अब छोबाट बनाउनुबाट बनेका हेर्नुहोस् त के हुनसक्छ। अब छोबाट बनाउने शब्दहरू, छोजाकबाट, जोबाट बनाउने शब्द हामीले के थियो अरे, जोबाट बनेका शब्दहरू। ल छोसङ, छोसङ भनेको फर्मेट गर्नु, पूर्ण गर्नु, बनाउनु भनेको। छेजो, छेजो अप भनेको के नि, छेजो अप भनेको निर्माण काममा हामी जाने, अब धेरै जसो चाहिँ छेजोमै गइन्छ। छेजो भनेको म्यानुफ्याक्चर, उत्पादन गर्ने भयो। खुजो भनेको के नि, बनावट, एउटा कुनै पनि कन्स्ट्रक्सन बनाम यसरी। छाङजो, छाङजो भनेको पनि स्थापना भनेको, सब जो जो जोबाट बनेका शब्दहरू है त। छोसङ, छेजो, खुजो, बनावट, छाङजो, स्थापना, बनावट सबै चाहिँ छोबाट आएको रहेछ। छो भने रहेछ बनाउनु, सङ भनेको पुरा गर्नु भनेको रहेछ। यसको शब्द चाहिँ वन व्यवस्थापनको स्रोतलाई चाहिँ पुरा गर्नु, बनाउनु भन्ने शब्द लेखेको रहेछ। ल अगाडि बढौँ है त। खुल्छुई भनेको चाहिँ अब यसलाई पहिला यहाँबाट हेरौँ न त, पहिला यो हेरौँ र अनि तल अगाडि जाउँला। खुल भनेको छुई भनेको आम्दानी गर्नु भनेको, आम्दानी अथवा लिनु भन्ने शब्द हो छुई। छुई आम्दानी लिनु शब्द कहाँ छ त खै, न त गफै दिएको जस्तो भयो है त। धन्यवाद छ। सबछुई आधा भनेको खानु, इन्टेक गर्नु भनेको, सबछुई आधा भनेको इन्टेक गर्नु, लिनु, सेवन गर्नु भनेको यो सेवन। अर्को हजुर छुई आम्दानी लिनु, छुइदोकादा, छुइदोकादा भनेको पनि, छुइदोकादा भनेको नि आम्दानी गर्नु, आम्दानी गर्नु अथवा लिनु भनेको है त। यो भनेको लिनु आम्दानी रहेछ। सबछुई आधा छुईको अर्थ के रहेछ नि, आम्दानी गर्नु, लिनु, खानु भनेको रहेछ। खुल भनेको के हो नि, खुल भनेको चाहिँ खन्नु भनेको, फादा भनेको, खुल भनेको के हो भन्नुहुन्छ भने सिधै फादा भनेको, फादा भनेको के अरे खन्नु। यसैबाट हाम्रो खुल्साकी, खुल्साकी भन्ने आएको यसैबाट त हो नि है। जस्तो अब एक्साभेटरलाई के भन्छ अरे खुल्साकी, खुल्साकी भन्ने, यो चाहिँ खुलबाटै आएको। खुल्गनेदा भन्ने थिएन, कोट्याउनु, खनी कोट्याउनु भन्ने, खनिदिनु, खुल्गनेदा खनिदिनु भनेको यो भनेको खन्नु, यो भनेको लिनु। मुत अथवा बुन खाम के अरे, बुन भनेको चाहिँ, बुन भनेको त के के मिनिङ भयो भन्नुहोस् त। बुनहरू भनेका बुनको मात्र एउटा मिनेट भयो, अर्को जना भयो हजुर वा। अनि मलाई डिपार्टको सम्झना थिएन नि त। अर्को चाहिँ के भयो अरे भर्खर यहाँ जना, मिनेट, अझ अर्को बुन भनेको भर्खरै भन्नुभएको थियो भाग, भाग अथवा डिपार्ट भनेर भनेको। बुनको चाहिँ अर्को मिनिङ पनि एउटा हुनपर्छ। बुन भनेको चाहिँ के अरे भावना भन्ने पनि शब्द आउँछ है। जस्तो भावना भन्ने याद छ होला, खिबुन, खिबुन भावना अलिक कम भेटिन्छ। भावना जस्तो खिबुन भनेको मुड, भावना भन्ने थियो नि त, त्यसबाट बनेको शब्द हो। अनि अर्को धुलो, धुलोलाई के भन्छ अरे? बुन्जिन। यसको चाहिँ लेखक भने खिबुन, खिबुन भनेको भावना। ल अब है भनेपछि बुन भनेको यो, तर अब यो बुन भनेको अब यहाँको पढाइमा फेरि अर्को मिनिङ के आउँदो रहेछ भन्नुहुन्छ भने अर्को मिनिङ चाहिँ जरा, जरालाई पनि बुन भन्दो रहेछ, जराको त्यो भागलाई पनि बुन। ल जराको भागलाई पनि बुन, जराहरू धेरै जरा मिलेको भागलाई चाहिँ बुन भन्दो रहेछ कि। अहिले यसलाई रुखो हेरौँला, रुखो चाहिँ तल पढौँला। अनि खाम्गी भनेको के हो भने खाम्गिदा भनेको बेर्ने, खाम्गी भनेको त्यही रुगाखोकी पनि हुन्थ्यो, रुगाखोकी पनि हो, तर यहाँ चाहिँ खाम्गिदा भनेको भवबाट आयो। खाम्गिदा भनेको बेर्नु भनेको जरालाई बेर्ने सम्बन्धी शब्द भनेको यसको अर्थ के भयो? खन्ने लिने, खनेर लिने, जरालाई बेर्ने सम्बन्धी शब्द। सर यसलाई पढ्दाखेरि के भयो? खनेर लिने अनि जरालाई बेर्ने, यो कार्यक्रम है त। ल यसलाई पहिला पोहोर हुने वा कुनैलाई मेटाइदिइहालौँ न, तपाईँले फुर्सदमा टिप्नु होला, हेर्नु होला। पहिला एउटा रुखलाई हेरौँ, यो रुख। ल ल रुखमा जाऊँ। सबभन्दा पहिला त यो रुख भन्ने बित्तिकै अब कसै कसैले त फेरि नेपाली काङ्ग्रेसको चिन्ह भन्छ, कसैले घाम देख्यो भने सूर्यको चिन्ह भन्छ, चिन्ह चिन्ने हुन् के अरे। अब यो रुखले त केही देश बिगारेको होइन नि, यी सबै चिन्है चिन्हले देश बिगारेर सके, त्यता कुरा पनि राखिहालौँ। अब हामीले तलबाट पढ्दै आउने कि माथिबाट पढ्दै आउने? माथिबाट है त। अब माथिबाट सबभन्दा यसलाई पात भन्छ अरे है। अनि यसलाई छुक्सुन पनि भन्छ। छुक्सुन भनेको चाहिँ कोपिला भनेको, कोपिला पनि हुन्छ, तामा पनि हुन्छ, अझ सबभन्दा राम्रो चाहिँ टुसा हुन्छ। टुसा जुन हामी अब तपाईँ कोरियामा तामाको टुसा खान मन लाग्ला होइन, जेसैको पनि टुसा भन्छ नि, त्यसलाई चाहिँ छुक्सुन भनेर भन्छ। यसलाई सेसाक पनि भन्छ फेरि, सेसाक है त। यो भनेका के भयो? टुसाहरू भयो। अब माथिबाट पढ्दै आउने, रुखको त टुसा त हुन्न, जे भने कोपिलामा पहिला त सुरुमा त यस्तो लाग्छ नि त, हो त्यसलाई चाहिँ भन्छ। अब कोपिलालाई चाहिँ फ्यङ्गारी भन्छ क्या, तर त्यतातिर नपढौँ, त्यति चाहिँ आउँदैन। अब त्यसपछि के पढौँ? अब यहाँ फल लागेको छ अरे, ल हेर्नुहोस् है, यहाँ फल लाग्यो अरे, फल एउटा फलेको रहेछ। फल पनि के हो? माथिबाट माथि हो, यो त धेरै माथि नै फल्यो, तल फलाइदिउँ न त, फल लागेको रहेछ। यसलाई फललाई चाहिँ के भन्छ अरे? यल्मे भन्छ। पातलाई के भन्दो रहेछ? इप भन्दो रहेछ। इप भनेको पात। अनि त्यसपछि यो फल लाग्दाखेरि यहाँ सानो फलमा भेट्नुहुन्छ नि, भेट्नुलाई चाहिँ कोक्ची भन्छ। कोक्ची नेपालीमा के भनौँ? भेट्नु भनौँ, भेट्नु। अब यो बोक्रालाई के भन्छ नि? यो रुखको बोक्रालाई, यो बोक्रालाई चाहिँ खप्चिल भन्छ, खप्चिल अथवा खत पनि भन्छ। कप्चिल खप्चिल पनि, कप्चिल खप्चिल कतै लेखेको रहन्छ। ल खप्चिल कप्चिल अनि अथवा खत पनि भन्छ। अनि अब त्यसमा यसलाई छुल्की भने के रहेछ? डाँठ भइहाल्यो है त। अब हाँगालाई के भन्छ नि? खाजी। हाँगालाई खाजी भयो। खाजी भनेको के अरे? हाँगा। यसको त फेरि के के हुन्थ्यो अरे? भेन्टा, भेन्टा हुन्थ्यो अथवा शाखा पनि हुन्थ्यो है त। अनि अर्को प्रकार पनि हुन्थ्यो, यति पनि आउँदो रहेछ। अनि त्यसपछि अब रुखहरूको सकियो। अब जरालाई के भन्छ नि? पुरी भन्छ, सकिहाल्यो। यसलाई अब उपुरी पातलो पुरीलाई मसिनो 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 जरालाई चाहिँ के अरे सरी यो मसिनो यो पुरीलाई चाहिँ के भन्छ भन्दा छानपुरी भन्छ। ल छानपुरी भनेको मसिना मसिना जराहरूलाई है त। अनि मित यो यस्तो तलको भागलाई चाहिँ, यस्तो तलको भागलाई अब यो डल्लो बनाएर निकाल्यो भने त थोङ्गारी हुन्छ, तर मित्तुङ पनि भन्छ। मित्तुङ भनेको चाहिँ मित्तुङ, मित्तुङ, मित्तुङ हो कि तुङ होला? मित्तुङ, यसलाई मित्तुङ, मित्तुङ, तुङ, तुङ है त। यो यसलाई मैले सचाएँ है। ल मित्तुङ भनेको अरू कुन बाँकी रह्यो र? खै केमा रह्यो? अर्को त हो होइन, थ नै हुनुपर्छ, थ नै हो। तपाईँले द भन्नुभयो लेखेँ तर थ नै हो। अर्को द छुट्टै हो के हो? यो छुट्टै हो, मिदुङ हो, त्यो त दुङ थियो जस्तो लाग्छ, दोङ हो। अहिले लेखौँ है त, आउँदैछ, कता आउँदैछ? अब के र रुखमा के बाँकी रह्यो होला नि त? खै यसो कुरा गर्दा बोक्रा पढियो, डाँठ पढियो, पात पढियो, हाँगा पढियो, सकियो, अब सकियो भनौँ है त। अब यता जाऊँ। थोप भने के अरे? करौती। थोपहरू के के प्रकारका हुन्छन् यसो मुखले भनौँ कि लेखौँ? अब सोए, सोए थोप भनेको, सोए भनेको फलामको भयो। अब छङ्गी भन्यो भने बिजुलीको भयो। नामु भनेको काठ काट्ने भयो। सोन भने के नि? सोनथोप भनेको नङ भनेको, सोनथोप, सोनथोप भनेको नङ, हाते आएर नभइकन नङ भयो है त। ल अब पुरी खाउी रे, खायो भने के नि? कैँची। पुरी भनेको अब कैँची के के प्रकारका हुँदो रहेछन् हेरौँ है त। एउटा चुबाङ भन्छ, चुबाङ खायो, खावी थप्नुहोस् है, पछाडि पछाडि खावी ल्याएर थपिदिनु। मैले अर्को कलर दिन्छु, खा, अलि यता देखिन्न कि यता लेखेँ मैले। खावी, खावी भने के अरे? कैँची। के के हुँदो रहेछ? एउटा चुबाङ भन्छ, चुबाङ भने के हो? किचन। एउटा मुनबाङ्गु भन्छ, मुनबाङ, मुनबाङ भनेको स्टेसनरी, स्टेसनरी कैँची, स्टेसनरी। अर्को के हुन सक्छ? सरी, मियोङ, मियोङको खावी भन्यो भने अब कपाल काट्ने कैँची भयो। अरू अरू वनदान भन्यो भने के भने? कपडा, कपडालाई काटकुट गर्ने, कपडालाई काट्नेहरूले राम्रोसँग स्वाइँ स्वाइँ काट्छ नि। छलफान भन्यो भने के भयो? फलाम काट्ने। अरू अरू पनि हुन्छन्, अरू पनि हुन्छन्, उयो उपचार पनि हुन्छ, उपचार काट्ने पनि हुन्छन्। तर यसो अलि हामीलाई चाइनिज जस्ता कुरा पढेको, हस्पिटलतिरको खावी चाहिन्न होला, यो हामीलाई चाइनिज जस्ता भयो के। अब खाजाङ भन्यो भने घरमा यताउति जे पाए त्यही काम गर्न पार्यो भने सब खावी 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 खाई है त, खाई भनेका कैँचीहरू। अब यसमा लेख्न पर्ने के छ र खै? वनबान भने के अरे? कपडा काट्ने, कपडा काट्ने। छलफान भने के? फलाम काट्ने। खाजाङ भनेको घरमा पर्ने। मियोङ भनेको ब्युटी पार्लर अथवा इबाल सोमाप काट्ने, कसले? इबाल सोमा अथवा मियोङसिलमा काट्ने। मुनमाङ भनेको स्टेसनरी। कैँचीका प्रकार पनि पढियो। मादे भने के अरे? बोरा। यसका सिनोनिम भन्नुहोस् त। मादे, जारु अनि खोदे, यी भनेका बोरा हुन् है। बोरा, तर यहाँ बोरा किन आयो होला? बोरामा त थाम्ता गर्न राखिन्छ। ल, सोयाङ भनेको सानो आकारको खुल्साक्की है, हामीले खुलमा यो आएको थियो नि खुल्साक्की भन्न पनि सकिन्छ। अर्को शब्द के भन्छ अरे यसलाई? फोखुरेन, फोखुरेन पनि भन्छ, फोखुरेन पनि भन्छ, खुल्साक्की पनि भन्छ, खुल्साक्की पनि भन्छ, छाक्की पनि भन्छ। यसको काम के हो नि? खन्ने। धेरै काम हुन्छ यसको त, एकदम धेरै काम। यसको व्याख्या भएको फाइल पनि पहिला हामीले पढिसकेका काम। अब आजको फाइलका व्याख्याहरू अहिलेको आउँछन् होला, त्यसमा हेरौँ त। ल, अब क्रमशः गर्ने कामहरू हेरौँ, क्रमशः कसरी गर्ने रे। यहाँ त क्रमशःको पनि कुरो आयो नि त। ल, खुल्ची छाकप फुनखाम्गी छाकप सुनस क्रम रे। अब खुल्ची छाकप भने के रे? मैले तपाईँलाई सोधेँ, खुल्ची छाकप भने के? खनेर लिने काम, खन्ने काम भन्दै नि हुन्छ है त। अब क्रमशः अरे एक नम्बरमा के गर्ने रे? नामुको मित्तोङ, मित्तोङ भनेको तलको, मित्तोङ भनेको तलको, छिरुम भनेको सर्कल, गोलो, गोलोको दुई तिन बे, बे भनेको के नि? गुणा, गुणा भन्छ, टाइम्स भन्छ अङ्ग्रेजीमा, TIMES time, दुई तिन गुणा भनेको डबल गरी, जतो जति, जङ्दो भनेको के रे? जति, रुखको सर्कलको दुई तिन गुणा जति खरिए, खरी भनेको के नि? दूरीमा। वान, वान खुरी मूल खुरी आयो, वानलाई खुरिदा, खुरिदा भनेको कोर्नु, चित्र कोर्नु। वान भनेको के रे? गोलो, वान याङ भनेको गोलो, यसलाई चाहिँ थोङ्गुल पनि भन्छ, थोङ्गुल अथवा थोङ्गुन मोयाङ पनि भन्छ, थोङ्गुन मोयाङ, थोङ्गुन याङ पनि भन्छ। याङ भनेको आकार, मोहन र थोङ्गुन भनेको एउटै है त। रुखको तलपट्टि गोलाइको दुई तिन गुणा चाहिँ दूरीमा बाटुलो बाटुलो कोर्ने रे। चित्र लेखेन, कोर्ने मात्रै भन्यो। भनेपछि कुन हो त? तर यो फोटो यहाँ राख्यो, यो फोटो यहाँ राख्नु पर्थ्यो, यो मान्छेले बिगार्यो, हामीले बनाइदिउँ न त लाइजा। ल, यसरी कोर्नु पर्ने छ। यो किताबमा रहन्छ, यो किताबमा गल्ती भयो, यता मात्रै कोर्यो, यहाँ कोर्ने भनेपछि त यहीँ कोर्नु पर्यो नि। ल, साबुरो बेल्चाद्वारा वानुल, वानुल, वानुल तारा, वन अनुसार ताङुल फायो, ताङ खन्ने रे। वनको अनुसार भनेको त्यो गोलो अनुसार जमिन खन्ने रे। फादा, फादा भनेको के अरे? खन्ने, त्यसले खन्ने साबुरो बेल्चाद्वारा। पुरी खायुरो, पुरीको कैँचाद्वारा, कैँची पनि विभिन्न हुन्छ, पुरीको खाईद्वारा छानपुरी छङ्नियो अरे। छानपुरीलाई छङ्नियादा, छङ्नियादा भने के अरे? व्यवस्थापन गर्नु, ट्याकटुक मिलाउनु, व्यवस्थापन। अब यो छानपुरी हेरौँ है त। छानपुरी भने के नि? पहिला पुरी भन्ने जान्नुहोस् त। पुरी भने के अरे? जरा। छानपुरी भने साना जरा। छान भनेको साना जनाउने शब्दहरू लेखौँ न त ल। छान भनेको के रहेछ अरे? साना। ल अब छान इल भन्यो भने के भयो? यसलाई माथि राखिराख्नुहोस् है। छान इल भन्यो भने के भयो? साना काम। साना काम भने के नि? साना मसिना काम, के सानो साना काम, 2 मिनटको 5 मिनटको कामलाई छानिल भन्छ। के तिमी छानिल गरेर बसिरहेको छौ घरमा? ठुल्ठुलो काम गर न है त। छानप भने के नि? ओटी। मसिनो मसिनो काम ओटी त हो नि त। मेन काम त कति घन्टाको हुन्छ? 8 घन्टाको हुन्छ, 1 घन्टा आधी घन्टाको 15 मिनटको काम चाहिँ छानप भयो नि त। छानप भनेको ओटी भयो, त्यहीँ पनि भइहाल्यो है त। अब छानसोरी भने के नि? कचकच गर्नु, साना साना कुरा गर्नु। तपाईँले किन कपाल चाहिँ त्यो आधी कपाललाई यस्तो बनाएको? तपाईँ खुट्टा चाहिँ एउटा खुट्टा टेबल एउटा खुट्टा भुइँमा किन राख्या? यसरी कचकच गर्ने, साना साना कुरा गर्ने, कहाँ गल्ती भेट्टाउँछ, कसले कहाँ गल्ती गर्छ भन्ने खोज्दै हिँड्ने। छानसोरी भने के अरे? कचकच गर्नु। यसरी त अरू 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 भन्छन्। छान्नुनले हेर्ने भनेको के हो नि? अब सानो बच्चाले अथवा बिरालोले के गर्छ? छान्नुनले हेर्छ। छान्नुनले भने कस्तो नि? सानो आँखा बनाएर हेर्ने, यसो हेर्ने, यसो निदाएको मान्छेले हेर्न मन लागेन भने यसरी हेर्छ नि, त्यो के भयो? छान्नुन। त्यो पनि अहिले हामीलाई नचाहिने कुरा, यो त अहिले छान्नुन भन्ने त चाहिन्न है त। अब एउटा चाहिँ चाहिँदैछ छानथोन। छानथोन भने के अरे? साना पैसा। साना पैसा भने के भयो? खुजुरा पैसा। ल छान भनेपछि अब यति सजिलो भयो, तपाईँले बिर्सन पाउनुहुन्न। बिर्सन पनि पाइन्न रहेछ, थाहा पाएछ। अब यस फेरि यता जाने रहेछ। अब तल झर्नुहोस्, तल हेरौँ त के रहेछ? बुन। बुन भने हामीले के बढियो अरे? जराको भाग। पुरी, बुन पुरीको, बुन अथवा पुरीको थङ्गरी। के पुरीको थङ्गरी? थङ्गरी भने के अरे? डल्लो गुजिल्टो। जराको गुजिल्टोलाई बुन भन्दो रहेछ। थोङ्गु र थोङ्गुल्के, थोङ्गुल्दा भनेको मैले थोङ्गुल लेखेको थिएँ नि, थोङ्गुल्के भनेको बाटुलो गरी मान्दो र बाटुलो बनाउने, त्यसलाई चाहिँ गोलो आकार दिने अथवा वान ह्याङ बनाउने। वान ह्याङ भनेको के अरे? गोलो आकारको बनाउने। अनि बुनुल मादेरो हानबन खामगिदारे, बुनलाई मादेले हानबन खामदे रे। अब मादे भनेको त बोरा भयो, बोरा नभइकन यसमा चाहिँ अर्थ के आयो भन्दा जुटको बोरा भन्न खोजेको। जुटलाई के भन्छ नि? वाङमा भन्छ। वाङमा, वाङमा भनेको के अरे? जुट। जुटले चाहिँ के गर्ने रे? बेर्ने रे। हामी आज कति नम्बरमा छौँ? कति नम्बर रे? 50। ल 50 है त। वाङमा भनेको के अरे? जुट। नेपालीमा जुटलाई के भन्छ? जुटै भन्छ। जुटको बोरा। किन भन्दाखेरि जुटको बोरा किन हो नि? किन भन्दा त जमिनमा गएपछि जुट त बलियो पनि हुन्छ, कुहुन पनि सुरु गर्छ नि त, फेरि निकाल्नु पर्दैन। बेरो लहर त्यहीँ गाडिदिएपछि पानीले जुट कुहुँदै जान्छ, जराहरू फेरि फैलिँदै जान्छ। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने कार्यक्रम हो। म कोरियामा छँदैखेरि के भएको थियो भन्दा म चाहिँ कोरियाको सङवान भन्ने ठाउँमा चाहिँ, अब त्यो तपाईँ गएपछि थाहा पाउनुहुन्छ, सङवान भनेको थेजन अन्तर्गत पर्छ, छनान भन्ने एरियामा। त्यहाँ नामसल थ्याक्यो भन्ने छ, कोरियाको सेकेन्ड थ्याक्यो भन्दो रहेछ त्यसलाई, ठुलो। अनि त्यसमा बस्थ्यौँ। अनि सुरु सुरुमा जाँदाखेरि थाहा थिएन हामीलाई, यादै गरिएन। एकजना साथीले के भन्यो, हिजो यहाँ रुख थिएन, आज यहाँ रुख रोप्या थाहा तिमीहरूलाई भनेर भन्यो हामीलाई, साथी साथीलाई। अब यत्रो यत्रो 3 घर ठुलो, 3 तला अग्लो घर चाहिँ त रोप्यो होला भनेर हामीले कल्पनै गरिएन। खोइ तिमीले गफ दिने भनेर भन्यो, मैले पनि गफ दिने भनेर भने। अनि त्यसपछि ल बेलुका हेरेर जाने है त भनेर हामी सट्ट आएर कोठातिर नगइकन त्यतातिर क्याम्पसभित्र छिरियो के। छिरेर हेरेको त नभन्दै पुरा माटो खनेको रहेछ, टेका लगाइदिएको रहेछ नहल्लियोस् भनेर। रुखहरूलाई 3 तला अग्लो रुख थियो, सल्लाहको रुख भनेपछि अन्त पहिचान रोपेको र त लोपेर त कहिले हुने र, रोपो यसो गर्यो उसो गर्दा गर्दै फेरि कसैले भाँचिदिन्छ, के के हुन्छ, एकदम चाँडो कार्यक्रम है। कोरियन मान्छेहरूलाई ढिलो मनै पर्दैन, चाँडो है त। ल यता जाऊँ अब। यसपछि के गर्ने रे फेरि पढौँ। त्यो बुन भने के अरे? त्यो जराको भागलाई द्वारा हानबन खाम्किँदा, एकपटक खाम्किँदा अरे बेर्नु है त। यसलाई खाम्किँदाको सिनोनिम के हो नि? माल्दा। माल्दा भनेको नि बेर्नु, माल्दा। माल्दाको के हुन्छ नि? मारायो। बेन्दुरो, बेनद्वारा, बेन्दु भनेको चाहिँ यो बेन्द भयो।
पहिला हामी हस्पिटलमा पढ्दा बेन्द भनेको के हो? यसो ह्यान्डीप्लास्ट भनेको है। हस्पिटलमा पढ्दा बेन्द भनेको ह्यान्डीप्लास्ट हो। अब बेन्द भनेको अङ्ग्रेजीमा ऱ्यापिङ गर्ने, ब्यान्ड भन्ने सम्झौँ भने कता कता डोरी हो, तर यहाँ फेरि बेन्द भन्यो भने अब डोरी पनि हुँदो रहेछ, फलामको तार पनि हुँदो रहेछ। अब जुनसुकै बान्ने डोरी, बलियो डोरी जुन हुन्छ त्यसलाई चाहिँ बेन्दु भन्दो रहेछ। बेन्दुरो। बुन भनेको त ऐको भागलाई, बुन भने के? जराको डल्लालाई। यरबन धेरै पटक हामी गयो, यरबन, यरबन भने के रे? धेरै पटक। यरबनलाई हामी अर्को भाषामा के लेखौँ? मानी, मानी भन्न पनि सकियो है त। धेरै पटक खाम्गिँदा, खाम्गिँदा भने के रे? बेर्ने। ल क्रमशः रहेछ। पहिला के गर्ने रे? यसलाई क्रमशः बनाउनुहोस् है। रुखको दुई तिन भागको वरिपरि गोलो बनाउने, गोलोलाई खन्ने, खनिसकेपछि त्यो जराका चाहिँ छानपुरी भनेको मसिना मसिना पुरीलाई चाहिँ काटिदिने, त्यसपछि अनि त्यसलाई राम्रो गोलो बनाउने, अलि नराम्रो भागलाई गोलो गोलो बनाउने, त्यसपछि बोराले बाँध्ने, बोराले बाँधेपछि के गर्ने? बेनले बाँध्ने, त्यसपछि छामा सित्ता गर्ने, लोड गर्ने, लोड गरेपछि के गर्ने? उन्मानादा गर्ने, अनि कहाँ लगेर रोप्न पर्ने ठाउँमा गएर सिम्ता गर्ने, अनि यसपछि के गर्ने रे? यसपछि उन्मानादा गर्ने। पहिला त सित्ता गर्नु पर्यो नि, पहिला त गाडीमा के गर्नु पर्यो? सित्ता लोड गर्नु पर्यो, त्यसपछि उन्मानादा गर्नु पर्यो, सार्दै दौडाउँदै लानु पर्यो, त्यसपछि खाल्टो खनेर के गर्नु पर्यो? सिम्ता गर्नु पर्यो। सिम्ता गरेपछि के गर्नु पर्यो नि? अब खल्ली गर्नु पर्यो, म्यानेज गर्नु पर्यो, अरू अरू भन्न पनि सकिन्छ। मूल पुरिँदा पानी छर्काउनु पर्यो, त्यसपछि त नभनौँ सकियो, अब त भनेर साध्यै छैन, पानी हाल्नु पर्यो, पहिला त पानी नै दिनु पर्यो। ल अगाडि बढौँ है। अरू पनि रहेछ यहाँ शब्द, कति धेरै रहेछ हौ। आरे पुगुन तल्लो भाग फ्योसियादा, फ्योसी भनेको अभिव्यक्ति गर्नु, फ्योसियादा भनेको चाहिँ विभिन्न तरिकाले हुन्छ है। चिन्ह पनि, फ्योजी भनेको चिन्ह है, फेरि फ्योजी आदा, फ्योसियादा एउटै एउटै भनेर पढे नै हुन्छ। यो चाहिँ अभिव्यक्ति गर्नु भने मतलब चिन्ह दिनु भनेको, जस्तो यसरी यो पनि फेसियो, यो पनि फेसियो होइन, अरू अरू चिन्हहरू पनि फेसियो, सबै मार गर्नु विभिन्न तरिकाले हुनसक्छ। छानपुरी भनेको फाइन डस्ट भन्दो रहेछ, तर फाइनले अलि बुझिएन हामीलाई, गाह्रो पर्यो। बुन भनेको त्यो पनि मिनिङ आउँदो रहेछ, अघि हामीले लेखिसकियो होइन। थुङ्गुल्दा भनेको चाहिँ बाटुलो हुनु, यसलाई चाहिँ वन पनि भन्छ, वन भनेको पनि बाटुलो हुनु भनेर भनेको हो। अनि खाम्ता भनेको बेर्नु, खाम्ताको सिन्नेमा के भनेर लेखियो? माल्दा भनेर लेखियो। बेन्दु भनेको हामीले अघि नै भनियो, बेन्दु भनेको के हुन्छ अरे? त्यो शब्दै आएन, के अरे धागो पनि हुँदो रहेछ, के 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 मिनिङ अघि नै मैले कुरा गरेको थिएँ। सोत्ता भनेको खनाउनु, खनाउनुको सिनोनिम के हुन्छ नि? फुत्ता, फुत्ता भनेको नि खनाउनु। अर्को नेर्य, नेर्य नथा पनि हुन्छ, नेर्य नथा भनेको नि झारी राख्नु, झारी राख्नु। अब थल्दा पनि भन्छ, थल्दा, थल्दा भनेको नि यसको पनि मिनिङ आउँछ, यसको पनि राख्नु खनाउनु भन्ने हुन्छ है त। ल सबभन्दा राम्रो फुत्ता भनेको बढी चलेको चाहिँ फुत्ता। फुत्ताको अर्को मिनिङ के हुन्छ नि? सुन्निनु, हात खुट्टा सुन्निलाई पनि फुत्ता भन्छ है। फुल्लिँदा भनेको फुकाउनु, फुकिनु भयो, अझ फुकाउनु फुकिनु, फुल्दा फुकाउनु, फुल्लिँदा फुकिनु, फुकिनु भनेको के नि? लुज हुनु, फुकिनु भनेको लुज हुनु, समस्या हल भयो भन्ने पनि फुल्लिँदा, फुल्लिँदा हल भयो अरे, आफै हल भयो अरे। के भयो हल भयो अरे भन्दा छानाको माथि चाहिँ एकदम पातहरू जम्मा भएको थियो अरे, तपाईँहरूको पात घरमा बढाउन जानु पर्ने थियो अरे, एकदम मुन्जे थियो अरे, त्यो समस्या थियो अरे। तर जोडले चैत वैशाखको हावा आएर लग्यो भने फुल्लिँदा भयो, समस्या सल्भ हुनु पनि हुन्छ। अब डोरो फुकिनु पनि हुन्छ, लुज हुनु पनि हुन्छ। त्यो फुरतुरिँदा भनेको भाँचिनु, फुट्नु अरे। यसका सिनोनिमहरू के के हुन सक्छन् भन्नुहोस् त? कक्ता, अर्को फुसुदा, कुन्था, ब्रेक गर्नु, छिनाल्नु। कुन्था भनेको के नि? बानी छोड्नु, छुनाउनु, टुङ्गाउनु भनेको। अर्को फेरि के? छल्दा नादा, जल्दा नादा, जल्दा नादा भनेको छिन्नाउनु। अर्को फादा नादा पनि, फादा नि चाहिँ सबै सिनोनिम जस्ता भयो है त। ब्रेक गर्नु नेपालीमा के भयो भने भाँच्नु भयो, भाँच्नु, भाँच्नु, ब्रेक गर्नु, टुङ्गाउनु। हजुर होइन, दल्दा, ओरिजिनल थल्दा भनेको चाहिँ त धुलो टकटकाउनु, धुलो टकटकाउनु भनौँ के अरे, धुलो नलेखौँ न, टकटकाउनु लेखौँ के अरे, धुलो चाहिँ नलेखौँ। ल अब अगाडि हेरौँ, हाम्रो केही फाइलहरू छ कि यसमा हेरौँ है त, व्याख्या गरेको केही राम्रो फाइल भए हेरौँ। 50को आजको यही पढाइ होइन त, ओ धेरै पो छ त, ल लामो पो रहेछ, होइन यति रहेछ, थोरै रहेछ। सालिम, सालिम भनेको के अरे वन व्यवस्थापन। नामुगा उगजिन, उगजिन भनेको ढाकिएको सान अथवा सुपको साङ्खे, त्यो चाहिँ सालिम भनेको वन व्यवस्थापन। यसको अर्थमा के आयो? सालिम भनेको वन भयो, वन, वन है त। ल खुल्छी भनेको त यसले लेखेको पढ्नै परेन, के भयो? खनेर निकाल्नु। नामुना फुरुल, फुल भनेको के नि? घाँसलाई, रुख अथवा घाँसलाई पुरिचे भनेको जरासहित हुल्गस, हुल्गस भनेको उक्ता भनेको अब खनेर माटोबाट भयो, हुल्गेस माटोबाट के हो? खेनन, खेदा भनेको के नि? खोस्रने, माटोले खोसेर, उम्किँदा सार्ने, माटोबाट सार्ने अथवा सिम्ता रोप्ने, छरियादा व्यवस्थापन गर्ने निम्ति खन फानेन। सबभन्दा यत्रो लामो नहेर, मेन मेन मात्रै हेरौँ है, त्यसको ठ्याक्कै हेरौँ है त। रुख अथवा घाँसलाई जरासहित माटोबाट खनेर खन्ने, खनेर यो यहाँबाट यो सिधै यो खन्ने अथवा निकाल्ने काम। फानेदा भनेको के नि? खनेर निकाल्ने काम है त। के को लागि? सार्नको, रोप्नको र व्यवस्थापन गर्नको लागि। त्यो त ठुलो कुरा भयो, मेन चाहिँ निकाल्ने काम है त। फुनखाम्की भनेको जरालाई बेर्ने। फुनखाम्किन नामुरुल ओम्गिल्ते सार्दा, पुरी छुब्यान माटोको वरिपरि, जराको वरिपरि, हुकुल माटोलाई काछी सास, सादा भनेको नै प्याकिङ गर्नु, बेर्नु भनेको। यहाँ यो मैले सादा लेखाउन बिर्सेछु। सादा भनेको प्याकिङ गर्नु हुँदा हुँदै पनि बेर्नु भन्ने नजिक नजिकको शब्द हो। हो आनन्द छागप सुरक्षा गर्ने काम भनेको त्यसलाई बेरेर सुरक्षा गर्ने काम भनेको माटोलाई बेर्ने, माटो के अरे जरालाई बेर्ने, जरालाई बेर्ने। खासै ठुलो कुरो आएन यसमा, एकदमै एकदम पढ्नै पर्ने खाले चाहिँ देखिएन है। ल अब यसलाई जोडा मिलाउने काम यहाँहरूको भन्नुहोस् त ल। साबुरो बेल्चाद्वारा ताङुल फाम्योन थेयो, बेल्चाद्वारा जमिन खने हुन्छ। आनियो खुलसाकिरो सोयाङलाई सोयाङ, अब सोयाङ पनि अब त्यहाँ भयो भन्दैमा भएन, सानो होस् कि ठुलो होस्, खुलसाकी भने खुलसाकी त हो नि होइन। ल खुलसाकिरो सोयाङ खुलसाकिरो सानो एक्साभेटरद्वारा हालकयो खनिनेछ। इजे मोया देऊ, अब के गर्न पर्छ हेर्नुहोस् त, के गर्न लागेको रहेछन्? खुल्छुई गर्न लागेको। ताङुल फागो नामुरुल पोग्नम रुखलाई उखाल्ने, खुलछुई छागपुल हालकयो गरिनेछ। यता जाऊँ। बेन्दुरो बुनुल खामुलकायो, बेन्डेले त डोराले चाहिँ बुनलाई बान्ने हो, आनियो होइन अरे बोराद्वारा बान्ने अरे। बोरालाई के भन्छ? मादे, मादे अथवा फोदेरो। खामुन हुए बेन्दोरुल खामायो। उयङसिनन 지금 뭐 하고 있어요? के गर्दै हुनुहुन्छ? छानपुरीरुल मसिनो डडरद्वारा छङ्नी आगो इस व्यवस्थापन गर्दैछु। के द्वारा? पुरी खाउरो, पुरी खायुरो छानपुरीलाई के गर्दैको छु अरे? छङ्नी आएको छ। यसमा छारुदा भन्ने प्रयोग गर्न राम्रो मन मानेन उसले, किन छङ्नी गर्ने भन्ने लेख्यो होला। जे भए पनि रुखहरूलाई जरा देख्दैमा च्याट च्याट काट्न हुन्न, व्यवस्थापन गर्न त पर्छ नि, जम्मै जरा काटे त मरिहाल्छ होला नि, त्यही भएर लेखेको होला। जेसुकै होस् यसले के लेख्यो? व्यवस्थापन गर्ने भन्ने शब्द प्रयोग गर्यो। ल दागा भन्ने चाहिँ ग्रामर हेरौँ है त। अब दागा भने कस्तो ग्रामर रे? अस्ति नै हामीले पहिला पढेको अनुसार सम्झना गर्नुहुन्छ। दागा भनेको सजिलो रूपमा बुझौँ है त। पहिला हामीले पढेको सम्झना, मैले दागालाई यसरी भनेको थिएँ पहिला, याद छ? कुनै काम यहाँहरू केबाट हेर्नुहुन्छ? युट्युबबाट हेर्नुहुन्छ भने पनि युट्युबमा पढ्ने साथीहरूलाई पनि एकदम सजिलो आइडिया है त। अनि दागापछि अब 52 नम्बर 51 पाठमा अत्तागाको फरक हेरौँ न, एकदम इजी तरिका, तपाईँकोमा 3 मिनटमा घुसिहाल्छ, तपाईँको दिमागमा सकिहाल्छ।
अहिले दागा भन्ने हेरौँ है। दागा भने कस्तो भन्दा एउटा काम चलिरहेको हुन्छ है, एउटा काम चलिरहेछ, हेर्नु न कति राम्रोसँग सञ्चालन भइछ, छिनेङ थैदा सञ्चालन भइरहेको थियो काम, बिचमा के हो आइलाग्यो ती एउटा के वा निलो कुरा आइलाग्यो, केही कुरा आयो, त्यो कुरा आएर पहिलाको चाहिँ भइरहेको कामलाई चाहिँ यस्तो बिगारिदियो। र कहिलेकाहीँ यस्तो ग्यापिङ भएर बिग्रन पनि सक्छ, यसरी बिग्रिन पनि सक्छ, कहिलेकाहीँ चाहिँ यस्तो यस्तो पुरै जाम भएर बिग्रिन पनि सक्छ अथवा यसरी बिग्रिन पनि सक्छ, अनि फेरि पछि त सञ्चालन हुन सक्छ। ल भनेपछि एउटा काम चलिरहेको बेलामा कुनै कुरा आइलाग्छ, त्यसपछि पहिला काम चाहिँ बिग्रेर गयो, त्यो हेर्नुहोस् त कस्तो नराम्रो भएर गयो। जस्तै सुतिरहेको बेलामा फोन उठाएँ, सुतिराख्नु भएको थियो, मजाले सुतिरहेको बेलामा अनि फोन हाने भन्न पनि सक्यो, फोन हान्नुभयो अरे, भनेपछि त्यसको तपाईँको सुताइ के भयो, एकछिन त बिग्रियो नि त, अनि कति गाह्रो भयो भने अहिले चाहिँ निन्द्रा परिसकेको थियो, कति मजाले निन्द्रा परेको थियो, छोलिँदा भएको थियो, एकछिनपछि त अनि के गर्नु पर्यो, आऊ निदारी आऊ आऊ निदारी भने एकदेखि 100 गर्नुपर्ने भयो, त्यही पनि उल्टो गरेर पनि भएन, उल्टो गर्नुपर्ने भयो। भन्न खोजेको बिग्रियो, यो काम त जसरी नै होला है त। अब योसँग झुक्काउने ग्रामर अर्को के के हुनसक्छ, एउटा म्यन्स भन्ने हुन्छ, एउटा गो भन्ने हुन्छ है त। त्यसलाई चाहिँ मैले फाइल ल हेरौँ है त। यसमा के रहेछ भन्नुहुन्छ भने यो दागा हो, दागासँग एउटा म्यन्स पनि हुन्छ। ल दागा र म्यन्सलाई यसो हेरौँ है त। अब म्यन्सलाई पनि म यसो देखाउन खोज्छु। म्यन्स भनेको कस्तो भन्दा एउटा काम पनि सँगसँगै चल्छ, अर्को काम पनि सँगसँगै चल्छ, यसमा नो डिस्टर्ब हुन्छ, एक्लै अर्काले डिस्टर्ब गर्दैन। यो चाहिँ तल परेको हाम्रो दागा हो, यो चाहिँ माथि अहिले लेखेको चाहिँ म्यन्स हो, परीक्षामा आउने दागा र म्यन्स यस्तो। र म्यन्स कहिलेकाहीँ के हुन्छ भन्दा बिहानमा म क्याम्पस पढ्छु, दिउँसोमा काम गर्छु भन्न पनि सकिन्छ। माथिल्लो चाहिँ यो निलो चाहिँ क्याम्पस पढेको, तल उ गरेको, त्यसलाई पनि म्यन्स हुन्छ। अब म्यन्सको अर्को प्रयोग चाहिँ एउटा मान्छे दुईटा क्यारेक्टरमा हुनु, जस्तै म ड्राइभर पनि हो टिचर पनि हो, म ड्राइभर पनि हो टिचर पनि हो भन्न पर्यो भने नि परेको हुन्छ, त्यो चाहिँ अलिक जटिलतिर गयो। ल अब दागा र म्यन्सको हेर्नुहोस् त, म्यन्समा कर्म दुईटा काम सञ्चालन नो डिस्टर्ब तरिकाले हुन्छ। एउटा चाहिँ यसमा के हुन्छ, एउटा काम आइलाग्छ र पहिला काम बिग्रिन्छ। अनि गो भनेको कस्तो नि फेरि, गो भनेको एउटा काम सकिसकेपछि अनि अर्को कुरा अर्को काम सुरु हुन्छ भने अथवा समयको अन्तराल हुन्छ भने, यो समयको अन्तराल छ भने फेरि गो परेको, गो भन्ने। ल अब मैले एउटा फाइल बनाएको छु, पहिला त्यसलाई हेरौँ अनि यो दागा हेरौँ। ल पहिला के यसलाई दागालाई सक्दैनौँ न त, दागालाई सकेर अनि त्यसलाई हेर्न जाउँला। दागा भनेको कस्तो रे, बिचमा काम कुरा केही हुँदाखेरि बिचमा कुनै कुरा आइलाग्छ र पहिलाको काम चाहिँ सुङदान हुन्छ, सुङदान आधा भनेको स्टप भएर अनि अर्को काम चाहिँ सुरु हुन्छ, अर्को काम चाहिँ सुरु हुन्छ, त्यहाँ बिचमा स्टप भएर अर्को काम सुरु हुन्छ। अनि कहिलेकाहीँ काम पुरै बिग्रिन्छ, कहिलेकाहीँ डिस्टर्ब मात्रै हुन्छ। जस्तै तपाईँहरू यहाँबाट चितवनबाट पोखरा जाँदा खाना खाएँ, ल त्यसमा दागा राम्रो हुन्छ। कति राम्रो जाँदै हुनुहुन्छ नि तपाईँ, कुन स्पिडमा जाँदै हुनुहुन्छ, 80को स्पिडमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ पोखरातिर, तर खाना खान थाल्नुभयो, खाना खाँदाखेरि त तपाईँको स्पिड त गयो नि त, तपाईँ त रोकिनु भयो नि त, जिरो स्पिडमा बस्नुभयो नि त, त्यो चाहिँ दागा भयो। अब तपाईँ पोखरा जाँदै गर्दा साथीसँग गफ गर्छु भन्यो भने अब पछाडि बस्यो साथी अथवा मोबाइलमा थिए, म्यान्स लगाइयो भने के हुन्छ, सँगसँगै सँगसँगै पोखरा गइन्छ भने म्यान्समा सँगसँगै गइन्छ, डिस्टर्ब हुँदैन। दागामा चाहिँ रोकिनु पर्यो, एकछिन स्टप गर्नु पर्यो। ल त्यसलाई अझ बुझिएन भने फेरि त्यो फाइलबाट हेरौँला है त। साबुरो ताङ्गुलो फादागा जमिन बेल्चाद्वारा जमिन खन्दै गर्दाखेरि छाम्सी सुइगो यसो आराम गरिरहेको छु अरे। ल यो मान्छेले कस्तो गर्दैछ, बेल्चाले जमिन खनिरहेको थियो, एकदम खनिरहेको थियो, मेहनतसँग खने थियो, यस्तो दिइरहेको थियो, अनि आराम गर्यो, आराम गरेपछि खन्ने काम रोकियो नि त। ल अर्को जाम, छम्सिमुल मगतागा, छम्सिम खाँदै गर्दा दिउँसोको खाना यस्तो दिइरहेको थियो, त्यसले दिउँसोको खाना छम्सिम खाना दिइरहेको थियो होइन। अनि थारासी आन्थे छोना फादा फोन पाएँ अरे, उहाँबाट फोन पाएँ भनेको उहाँले थारासी छोनाहरूलाई पाएँ अरे, पाएँ भनेको उठाएँ भनेको, उठाएँ भनेको उठाउँदाखेरि खाना त जे भए पनि डिस्टर्ब त भयो भयो, त्यही भएर हेर्नु त कति राम्रो खाइरहेको थियो, उताबाट चाहिँ कसको फोन आयो, यो थाराको फोन आयो, उसको खाने कार्यक्रम के भयो, यस्तो भयो। अन्त पहिला खाने कार्यक्रम त अब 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 बिग्रन थाल्यो, जे भयो नि त हेर्नु त खाने काम के भयो, अब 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 हुन लागिहाल्यो। ल यागुनुल आधागा नाइट काम गर्दै गर्दा, नाइट काम कस्तो स्पिड मजाले चलिरहेको थियो, आधा निदाउँदै आधा काममा गरिरहेको थियो नाइट काम। छन्यकुल मगस साँझको खाना खायो, जे पनि काममा त स्टप भयो नि, खाएको त राम्रो हो, काम त स्टप भयो नि, कामलाई एकछिन रोकियो। ल अब यहाँहरूलाई एउटा मैले राम्रो फाइल बनाएको छु, त्यो हेरिदिनु भयो भनेदेखि फ्राइडे। ल हेरौँ है त, यसमा के रहेछ भन्दाखेरि तपाईँले फोटो खिचेर हेर्नु होला। म अलिक चाँडो चाँडो भने फाइल अलि लामो देखियो, लामो देख्दाखेरि यहाँहरूको समय अलिक खर्च देखिन्छ। दागा भनेको अहिले भर्खरै पढ्न लागेको यो दागा हो, यो चाहिँ म्यन्स हो, यो चाहिँ गो भन्ने। अब मेन कुरा हेरौँ है त, दागामा के हुँदो रहेछ अरे भन्दा हेङदोङ छुङे तारुन हेङदोङरो छनवान भनेको परिवर्तन हुन्छ अरे है त। अब यसाङसी मोथाम फुवाम अरे, अझ सबभन्दा राम्रो त यहाँ पो व्याख्या राम्रो छ त भनेको अनुमान नगरेको काम आइलाग्छ अरे, त्यस्तो अनुमान गरिएको हुन्न अरे, त्यस्तो काम आइलाग्छ अरे यसमा है। अनुमान नगरेको, अलिक कल्पना नगरेको काम, जस्तो खाँदै थिएँ साथीको फोन आयो, अलि अनुमान नगरेको काम हुँदो रहेछ है त। त्यो चाहिँ समावेश हुन्छ अरे यसमा। फुवाम भनेको अनुमान नगरेको यतै पर्दो रहेछ भन्नाले एउटा काम गरिरहेको बेलामा अर्को काममा चाहिँ झ्याप्पो परिवर्तन हुन्छ अरे। यो मेन्स भनेको के हो, दुईटा हेङदोङुल थोङसे हाम एकै ठाउँमा गरिन्छ, दुईटा काम एकैपल्ट गरिन्छ, सकिहाल्यो। अब गो भने कस्तो रे भन्दा थु याङदोङुल सुन्छ जके नायल, नायल भनेको जोड, क्रमको कुराले जोड अरे, खाएपछि सुत्छु, आएपछि बोल्छु, यस्तो यस्तो भन्नु पर्यो भने है त। यङवा फोदाका फिल्म हेर्दा छाम्दु रहेछ, छामुल तुल्दा भने के अरे सुते, फिल्म हेर्दा सुते अरे, फिल्म हेर्ने काम त रोकियो नि त, यस्तो डिस्टर्ब भयो नि त, पछि उठेर त फेरि हेर्ला। यङवारुल फोमेन्स फिल्म हेर्दै भात खाएँ, यो चाहिँ मिल्यो, भात हेर्दै भयो। त्यो चाहिँ यङवारुल फोको छास्छ कि फेरि लानुहोस्, यहाँ फिल्म हेर्दै सुतेँ, फिल्म हेरी यङवारुल फोको सुतेपछि, फिल्म हेरेपछि सुतेँ, यसमा फिल्म हेर्दा हेर्दै सुतेँ, फिल्म हेर्न डिस्टर्ब भयो, यो चाहिँ फिल्म हेरेँ अनि सुतेँ। अनि यो चाहिँ मम्चुको रोकिन्छ अरे, पहिला काम रोकिएर अर्को काम सुरु हुन्छ अरे यसमा है। यमा हेरौँ त, यहाँ रोकिएर ए काम नभएर बी काम सुरु हुन्छ, यहाँ ए बी दुइटै चल्छ, दुइटै काम सँगसँगै चल्छ। आप याङदोङका थु याङदोङ थोङसी एउटै अवस्थामा ए र बी सँगसँगै चल्यो। यसमा के हुने रहेछ, ए सकिएपछि बी सुन्छ, क्रम हुन्छ अरे, एउटा क्रमको कुरा हो, यसमा चाहिँ एउटा क्रमको कुरा मात्रै हो। उदाहरणको निम्ति रहन्छ, उदाहरण रहन्छ पोथोङ हानम्याङ एउटै हुन्छ अरे, यो मान्छेहरू हानम्याङ पनि हुनसक्छ अरे, अरू धेरैजना पनि हुनसक्छ अरे, यता हानम्याङ तोस्तै यरम्याङ पनि हुनसक्छ अरे। यो अलि इम्पोर्टेन्ट न इम्पोर्टेन्ट है त। उदाहरण हेरौँ, यहाँ उदाहरण हेरौँ, हामीलाई त्यही राम्रो हुन्छ। खिरुल खन्नत खत्तागा बाटो हिँड्दै गर्दै गर्दा नमजसय लडे, ल हेर्नुहोस् है, नसोचेको अलि नगरेको कुरा पनि हो, ल हिँड्दै गर्दा लडे, हिँड्दै गर्दा लडेपछि त्यो कति राम्रो हिँडिरहेको थियो नि त्यो मान्छे, अनि त्यो लड्यो, यहाँबाट लडुवा आइलाग्यो, लडुवा आइलाग्यो होइन, लड्ने काम आइलाग्यो भनेपछि पहिला हिँडाइ के भयो त उसको, अब त खच्याङ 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 भयो है, बिग्रो दागामा। अब यसमा दुईटा काम सँगसँगै हुन्छ, जस्तै खिरुल खन्न मान्छ उमाकोल थोरै बाटो पार गर्दै सँगै सुन्छु, दुईटा काम सँगसँगै भयो। अब यता हेरौँ, खिन्नुल खतको बाटोलाई हिँडेर सिबे खास घर गएँ, यसमा के हुँदैछ भन्दाखेरि बाटोलाई हिँड्दै गएर गोको भनेको त फेरि अलि अर्कोमा नि परेको हुन्छ नि, गोका त दुईटा मिनिङ हुन्छ नि है त, याद छ यहाँहरूलाई गोका दुईटा मिनिङ याद छ? ल अनि हिँडेर यस्तो हिँडेर चढेर भन्नेमा गो नै राम्रो मानिन्छ। अब यो हुँदैन अरे, नहुने अरे, हेरौँ है, यो अलिक कम परेको छ, अलि नहेरे नै हुन्छ यहाँलाई, अलिक त्यस्तो अलिक जटिल खालको पढाइ छ, यसलाई कम अवस्था गर्नु होला। सोबल थुत्ताका सङ्गीत पढाइलाई सुन्दै सुन्दा पढाइ पढ्दा पढ्दै उमाकोल थुरा सङ्गीत सुन्छु, यो चाहिँ अलि हुन्न अरे, छायन सुरभ हाजी अलि राम्रो मानिन्न अरे, यो यसलाई हामी कम ध्यान दिउँ। सुअबुल थुलम्यान थुतम्यान छ पढाइ सुन्दै फिल्की हो, फिल्की गर्छु रे, फिल्की भनेको नेपालीमा के भन्छ, लेख्ने काम गर्छु रे। सुअबुल थुतको पढाइ सुनिसकेर छिलमुने सयो प्रश्न गरेँ, पढाइ सुने अनि मैले त्यसपछि प्रश्न गरेँ। अब भावना परिवर्तन यिनको लास्टको कुनै उदाहरण छ भने हेरौँ। अब यसलाई अलिक बढी नै लामो भयो, यसलाई मैले कम ध्यान दिउँ, सबभन्दा लास्टको कुरा ध्यान दिउँ है। यसमा के हुने रहेछ, एउटा काम पछि अर्को काममा परिवर्तन हुने रहेछ, नसोचेको कुरा हुँदो रहेछ, पहिला काम रोकिने रहेछ, यसमा दुईटा काम सँगसँगै हुँदो रहेछ। यो चाहिँ समयको क्रम मात्रै हो, यो र यो एउटै नै हो।
यो है, यो पछि यो एउटा, त्यसमा चाहिँ एउटा काम सम्पन्न सकेर अनि अर्को काम हुँदो रहेछ। घरमा गएर सुत्छु भन्न पर्यो भने यो हेर्नुहोस् है, सुत्नु र उनीहरू घरमा गएर सुत्छु भन्न पनि यो। अनि यो चाहिँ घरमा जाँदै गर्दै साथीसँग कुरा गर्छु भन्यो भने यो, घरमा जाँदै साथीसँग कुरा गर्दै गर्छु भने यो, अनि घरमा जाँदै गर्दा दुर्घटनामा परेँ भन्यो भने यो, हिँड्ने काम रोकियो है त। ल यो चाहिँ अलिक बढी नै लामो भएछ, फेरि हामी पहिलाकै पढौँ। यसमा जाँदै के हुन्छ अरे, रोकिन्थ्यो होइन। अब यतापट्टि केही थियो? थिएन। बनाम अब साङजाए फोदोरु थाम्ता, बाकसमा अङ्गुर भर्नु, छाम्सी सुइदा एकैछिन आराम गर्नु। साङजाए फोदोरु थाम्तागा भर्दै गर्दा एकैछिन आराम गर्ने भनेपछि भर्ने काम रोकियो। भैँसाए खादागा कम्पनी जाँदै गर्दा छारी सुरुल मान्ना सयो भेटेँ। फेन्थेछिल हादागा पेन्ट रङ दल्दै गर्दा, पेन्ट हान्दै गर्दाखेरि खादाके सुदसय भुइँमा पोखियो अरे। अब पेन्ट भुइँमा चाहिँ पोखियो भनेपछि पोखिएपछि यसो काम रोकिएन नि त। गरिरहेको बेला भुइँमा पोखेपछि त पोखेकोलाई पहिला गर्नुपर्छ कि रङ लाउने काम पहिला गर्नुपर्छ? पोखेकोलाई के भन्दा त्यो लड्ने कुरा हुन्छ नि त, त्यो त सबभन्दा उता डिस्टर्ब भयो काममा। खिगेरो यमसेकुल हादागा मेसिनद्वारा कलरिङ गर्दा, यो नसोचेको काम हो नि। मेसिनद्वारा कलरिङ गर्दै गर्दाखेरि वन्दानी अङ्क्यसय कपडा अल्झियो अरे। मेसिनमा काम गर्दा कपडा अल्झियो। अन्तिममा हेरौँ, ठिके छाल छाक्तोङ आधागा मेसिन राम्रो चल्दा चल्दै अब कुनै दागा भनेपछि डिस्टर्ब आउँछ यहाँ, छाक्तोङ हादागा गर्दा गर्दै छाङ खाप्चाके मम्च एक झ्याप्पै रोकियो नि त, अचानक कति राम्रो चल्दा चल्दै अचानक रोकियो अरे, यसमा चाहिँ दागा भयो। अब मेसिनले चल्दै मैले काम गर्दै चिया पिउँदै भनेको भएदेखि के हुन्थ्यो, म्यान्स हुन्थ्यो। अनि फेरि राम्रो चलाएपछि अनि मैले उता प्याकिङ सुरु गर्छु भने भएदेखि गो राम्रो हुन्थ्यो। अब के हो यस्तो, योलाई कसरी बनाउने होला? पहिला यहाँको उदाहरण हेरौँ त। फुन खामगी रुल हादागा गर्दै गर्दा छम्सिमुल मगुरो खास छम्सिम खान गएँ अरे, त्यो डल्लो बेर्दा बेर्दै छम्सिम खान गयो अरे। अब छम्सिमुल यसकोलाई बनाउनु पर्यो। बोनुल खाम्दागा तोरीलाई बेर्दा बेर्दै बेन्दुगा फुल्यस बेन फुस्को अरे, बेरिराखेको थियो अरे, बेन फुस्को अरे भनेको धागो फुस्को अथवा डोरी फुस्को। छानपुरी रुल मसिना जरालाई छङ्नी आधागा काट्दै गर्दा मिलाउँदै गर्दा गर्दै पुरी खायो, पुरा पुरा तुर्यायो, भाँचियो, ब्रेक भयो। नेपालीमा के भन्नु पर्यो, भाँचियो। पुरा थुर्यासय बनाइदिउँ न त, पास्ट टेन्स बनाऊँ। यहाँ के बनाएको रहेछ, यहाँ के बनायो, पास्ट बनायो। हामीले पनि पास्ट नै बनाइदिउँ। इरुल माछीको नाओदा नाओदागा काम सम्पन्न फर्केर आउँदै गर्दाखेरि यङ्सिरुल फासयो, यङ्सीलाई भेटेँ। यो कस्तो हेर्नुहोस् त, काम सकेर यता आउँदै गर्दा चाहिँ यङ्गोलाई भेटेँ भनेपछि त्यो रोकियो कि स्वाइँ स्वाइँ आयो? रोकियो, दागा आउने बित्तिकै रोकियो, त्यही भएर दागा भयो। मेरो पालो आएको छ है त। फान्जानिम र मिलमिलवाङको डायलग रहेछन्। उनुनुन फोन खामगी छागपोल आपसिदा, आज फोन खामगी काम गरौँ रे। फोन खामगी भने के रे, जरालाई चाहिँ त्यस्तो गर्ने काम। वे हेबन्जकी सयो गरिहेरेको अनुभव छ, अथवा हेसयो हेसयो हेबन्जकी सयो हान्जकी सयो जे भने नि त्यही हो। हेसयो गर्नुभयो, हेबन्जकी सयो गरिहेरेको अनुभव छ, अनि हान्जकी सयो गरिहेरेको अनुभव छ, गरेको छ अरे आनियो गरेको रहन्छ अरे। फोन खाम्की भनेको रे जरालाई बेर्ने काम। फोन खाम्किन हेबन्जकी अप्सुमिदा छैन अरे, गरे रहन्छ अरे। क्रम नेगा मैले पोय छुल्थे निका देखाउने छु, छाल फोस्यो। राम्रोसँग हेर्नुहोस्, मैले देखाउने भएको भएर राम्रोसँग हेर्नुहोस्। निका भन्ने निका आउँछ यस्तोमा है त, शर्त राखेर अनुरोध गर्नु पर्यो। निकाको बारेमा हाम्रो अब पाठमा आउँदैछ, त्यहीँ पढौँला। मैले राम्रोसँग देखाउने छु, देखाउने भएकोले गर्दा, देखाइदिने भएकोले गर्दा राम्रोसँग हेर्नु। मञ्च नामुए, पहिला एक नम्बरमा के गर्नुपर्ने छ, मञ्च नामुको आरे फुगुन तल्लो भागमा इन्नन भएको खाजी, खाजी भने के नि हाँगालाई इरखे यसरी उइरो ओल्यस माथि उचालेर बेन्दुरो मुकया दियो, ब्यान्डेजले बाँध्न पर्छ अरे। फेरि पढौँ। 먼저 나무의 아랫부분 तल्लो भागमा भएका हाँगालाई यसरी माथि उचालेर बेन्दुले मुकयायो बाँध्नु पर्छ। मुक्ता भनेको बाँध्नु। नि हजुर। 그 다음에는 뭘 해야 돼요? त्यसपछि के गर्नुपर्छ? 밴드로 묶었으면 बाँधेको छ भने साबुरो नामु छुग्यान बेल्चाले वरिपरिको पातलाई 둥글게 बाटुलो गरी फादागा खन्दै गर्दा खनेर छानपुरीगा नाउम्यन मसिना जरा आयो भने पुरी खायुरो छाल्लायो छारुदा गर्ने रे। पुरी खायुले गर्ने छारुदा गर्ने छाल्लायो काट्ने। अनि मादेरो मादेद्वारा भनेको बोराद्वारा, अझ बोरा पनि के को बोरा हुनुपर्छ? पक्का पनि जुटको बोराद्वारा। फोटोमा पनि त्यस्तै थियो। हानबन खामुन हुए एकपटक बेरेपछि बेन्दुरो फेरि डोरीले खासी खामाया आनन्द हो फेरि गर्नु पर्यो। पहिला अलिअलि गर्ने रे, पछि त्यो बोरा बाँधेपछि जोडले बाँध्ने रे, फेरि यरबन धेरै पटक बाँध्ने रे, होइन? यहाँ त लेखेको छैन होला। खामाया आनन्द हो बाँध्न पर्ने हो नि। नेगा बेन्दुरो थाङ्गिल तेनिका मैले बेनलाई चाहिँ तानिदिनेछु। मिनमिन वाङसीका हानबन खामा बोल्यो, तपाईँले बेरी हेर्नुहुन्छ, मैले तानिदिन्छु, तपाईँले चाहिँ बेरी हेर्नुहुन्छ। नै 반장님 알겠습니다. 여사이노. यसलाई उच्चारण गरौँ त। 오늘 훈감기 작업을 합시다. 해본 적이 있어요? 아니요. 훈감기는 해본 적이 없습니다. 그럼 내가 보여줄 테니까 잘 보세요. 먼저 나무에 아랫부분에 있는 가지는 이렇게 위로 올려서 밴드로 묶어요. 묶어야 돼요. 아, 네. 그 다음에는 뭘 해야 돼요? 밴드로 묶었으면 삽으로 나무 주변 둥글게 파다가 잔뿌리가 나오면 뿌리 가위로 잘라요. 그리고 마대로 한 번 감은 후에 밴드로 다시 감아야 하는데요. 내가 밴드를 당길 테니까 민민왕 씨가 한번 감아볼래요? 네, 반장님. 알겠습니다. 찬뿌리는 어떻게 정리해야 돼요? कसरी गर्नुपर्छ अरे? 필요 없는 नचाहिने पुरीरुल चाल्लाया 돼요. काट्नुपर्छ। नयाँ पनि बनाइदिउँ त हामीले है। कुन खामगी छाको पुल अथके कसरी गर्ने? खामगी कसरी गर्ने? मञ्च हानबन मादे भनेन, पहिला त यहाँ त अर्कै बन्यो, पहिला त यहाँ त्यहाँ लेखाइ अर्कै, यहाँ अर्कै आयो। लेखाइमा के भन्यो? पहिला बोरा बेर्ने भन्यो, यहाँ चाहिँ पहिला के भन्यो? पहिला डोरीले बाँध्ने रे अनि बल्ल बोराले बेर्ने रे, होइन त? ए पहिला लेखाइ यहाँ थोरै फरक आयो, त्यही पनि ठाउँ हेरी हेरी अलिअलि फरक हुन्छ नि। जस्तो धेरै नै माटो खस्न थाल्यो भने पहिला बोरा बाँधिहाल्नु पर्यो, के अरे डोरीले बाँध्नु पर्यो, त्यही होला है त। यहाँ भनेअनुसार त्यही पनि कमन भाषामा भनिदिउँ न त। मञ्च मादेरो खामगयो हानबनमान खामगयो खु थाओमे बेन्दुरो यरबन खामगीको माझीमाकुरो मुक्कयो लास्टमा बाँधिदिने। मैले नयाँ बनाइदिएँ, अलिकति चेन्ज गरिदिएँ है त। यता जाऊँ अब। खुलछुई छागो पुल हादा पुरी खावी है त। उच्चारण गरौँ त। 지금 뭐 하고 있어요? 풀치 작업을 하고 있어요. 그런데 영어 씨가 안 보인대요. 방금 전까지 풀치 작업을 하다가 뿌리 가위를 가지러 लिन 갔어요. गोदाममा जानुभएको छ अरे भन्नाले त्यस्तो काम गर्दा गर्दै बिचमा रोकेर गोदाममा जानुभयो अरे है त। अब हामीले यसलाई बनाऊँ खुन खामगी छाको पुल हादाका मादे। अब मैले बनाउँछु है त।
हरिसिनन अदिए इसयो, मोआगो इसयो। आक्का फुन खामगिरु फुन खामगी छागबोल हादागा गर्दै गर्दा मादे खाजी र मादे लिनलाई सिजाङे खासयो, बजारमा जानुभयो। अब बजारमै गएछ त्यो त है त, सकिएछ फेरि बजारमा दौडिनु पर्यो। ल यसलाई अब यसका मिनिङहरू हेरौँ के होला र खै। पहिला उच्चारण गरौँ त। ख्वाल्ली, सेल्लाङ, यल्लाक, ख्याल्ली, सल्लाल, अनुलाल, चुल्लम्गी, चुल्लम्गी। खल्ली भनेको के नि? व्यवस्थापन भनेको, रेखदेख भनेको। सल्लाल भनेको न्यु इयर भनेको, सेल्लाङ भनेको दुलहा, अनुलाल भनेको के? आजको दिन, यल्लाक भनेको सम्पर्क, चुल्लम्गी भनेको अब डोरी ओभर हुने भनेको डोरी फड्कने, डोरी फड्की, डोरी फड्की हैन। खल्ली भनेको के? सुविधाजनक अथवा आरामदायी भनेको। ल त्यसलाई मलाई एसीले चाहिँ चिसो बनाएको छ। ल हस्, आजको पढाइ यति गरौँ। नमस्कार।